म चाहिँ यो माछा फ्राई गर्न लागेको कि बोनलेस के सी व्हाइट सी के माछा हो यो, तेलेपिया होइन कि, सधैँ त तेलेपिया ल्याउँथ्यो। अस्ति कहिले बुढोले यो लिनुभएछ क्या, अनि अलिकति फ्राई गरेर ढिँडो खाने भनेछ क्या, अनि यसलाई करी बनाएर खान्छु होला के है, खान्छु के। उता छोरीले फेरि आफ्नो लागि छुट्टै ड्रम स्टिक ग्रिल गर्न लाग्छ के है। हेलो नमस्ते, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ युकेमा है, आज 3-4 दिन भयो, यस्तो रमाइलो घमाइलो घमाइलो भएछ क्या, कस्तो मजाले हेर्नु त घाम लगाइरहेछ है। म चाहिँ यहाँ माछा फ्राई गर्दैछु, बुढोले धेरै खाने भन्नुभएको छ नि त, आजको चाहिँ नौलो स्पेसल त्यही हो है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। म यसको करी कसरी बनाउँछु त्यसको रेसिपी पनि अलिअलि हल्का राख्छु, अनि ढेँडो खान्छु। यो माछा त फर्स्ट टाइम लिएर खाएको हो के अरे, सधैँ त्यो तेलेपिया खान्थेँ के अरे, अब मिठो हुन्छ कि हुन्न त्यो तेलेपिया त फ्राई गरेर खान पनि है, ड्राई फ्राई गरेर खान पनि मिठो, अनि करी बनाएर खान यसरी हल्का फ्राई गऱ्यो अनि करी बनाएर खान यस्तो मिठो हुन्छ कि है। यो चाहिँ कस्तो हुन्छ है। माछा एकदम सानो सानो काटेर चाहिँ त्यो मैले त सबै सानो सानो, यो ठुलोले खान्छ अरे क्या, अलिकति अलिक बढी फ्राई गरिदिएको, यो चाहिँ हल्का फ्राई गरेको कि हामीलाई ढेँडोसँग हल्का फ्राई गरेर पकाउने हो नि त। अनि यता पनि अलिकति भरे त्यो सानो मैला पनि खान्छ होला भनेर यता पनि फ्राई गरिदिन्छु। अब माछा पकाउनु लाग्यो है, जिरा र खुर्सानी फर्काइदियो, तेजपत्ता पनि राख्नु पऱ्यो क्या अहिले त। अब प्याज राख्छु है, प्याज पनि फ्राई भयो है। अब अदुवा लसुन राख्छु। अब अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राख्छु, जिरा धनियाँ पाउडर अलिकति थोरै राख्छु है, अनि मिट मसाला, धुलो खुर्सानी राखेँ है। मसलाहरू पनि हल्का फ्राई भएपछि टमाटर राखिदिएँ। अब स्वाद अनुसार नुन, अलिकति ब्ल्याक पेपर पनि हालिदिनु पऱ्यो। अब टमाटर पनि मजाले पाक्यो, पानी राख्छु है झोलको लागि, अनि 3-4 मिनट मजाले बक बक पकाउँछु कि। अब अलिकति गरम मसला पनि राखिदिन्छु है। झोल पनि मजाले 3-4 मिनट पकाएँ कि। अब माछा राखिदिन्छु है। अब झोल अलिकति थोरै भयो भने पानी थप्छु, नत्र पर्दैन। हुन त बडाबडीले मात्रै हो कि है, पुग्छ। अझै 2-3 मिनट जति पकाउँछु, 3 मिनट जति। अब पाक्न लाग्यो है। स्प्रिङ ओनियन राख्छु, अलिकति कागती पनि राखिदिएँ। अब माछा पाक्यो है, धनियाँ राखिदिएँ, फ्रोजन गरेको धनियाँ है। वाह पाक्यो, पाक्यो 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 पाक्यो, वाह वाह वाह। अब ढेँडो खान लाग्यो है। ओहो तातो त ढेँडो, म चाहिँ अलिकति घिउ खानु मन लाग्यो कि है। वाह
मछलीको तरकारी हो, मछलीको तरकारी, आहा मछलीको तरकारी।
मछलीको तरकारी, मछलीको तरकारी। ल हामी चाहिँ ढेँडो खान लाग्यो है। मलाई फेरि घिउ खानु मन लागिहाल्छ, के गर्नु, खानु अलिकति खानुहुन्छ,
ओहो आज त मुखबाट सर पानी आयो त, अनि मलाई खाइन्छ त।
अलिकति मात्रै खानुहुन्छ
ओहो हो हो, कति खानु भयो त्यो मछलीको तरकारी,
मछलीको तरकारी।
मछलीको तरकारी। ल खाएँ है त।
वाह है,
ल हजुर, हो हजुर,
अलिक आज त झन् थोरै खाने भनेको त धेरै नै भयो अलिकति होइन।
थोरै हजुर है। ओहो यो झन् धेरै भएन यो।
अब 50 प्लस भयो,
50 ल, अलि 50+ भयो, अलि धेरै खानुपर्छ भनौँ न।
अलिकति
ल है त, ल ल ल ल चेस ल।
खाएँ है पुरा। अनि खाना अलिकति कम गर्नु भन्यो, सकेन कि है।
ओहो
माछा नुन लाग्यो लागेन भाइ, अलिकति त्यो झोल त चाहेको थियो कि, गरेन गरेन,
यो सस चाहिँ ब्लेन्ड गरेको खतरा भयो त।
अलि हतार भयो क्या, ब्लेन्ड गरेर नि माछा है हो।
होइन ब्लेन्ड गर्नु देखेको छ कि।
ए खुर्सानी पिरो हजुर रातो खानुभयो है, खोइ ल्याउनु, पिरो नखाने मान्छे यहाँ राखिदिनु त, अहिले खायो भने माग्ने है, यति त पुग्दैन हो।
ल ल खोइ नेपाली चलन चाहिँ खुर्सानी खाने, खुर्सानी खाने तिम्रो के भयो भने
ल मलाई त यस्तै ठोसेको मनपर्छ कि ढेँडो। ए कति ल्याइदिनु त रोस्टर के भन्छ हो त्यो ल पिरो रातो त खुर्सानी ल खाएँ भयो, ल खाएँ है।
पिरो भएछ, खुर्सानी त पिरो रहेछ। ल के
नुन लाखा,
एकदम भयो।
वाह मिठो भएछ क्या माछा।
सरी, पिरो हो, चर्कियो घाँटी।
पिरो छ नि त।
त्यसले पिए जस्तो मिठो छ अलिक, मलाई ठिकै लाग्यो।
तल आएको हो यो चाहिँ कटलेस फिस हो क्या, वाइट माछा यो।
वाइट के
तल चाहिँ अर्को, तल चाहिँ अलि महँगो खालको हो क्या।
तर मिठो छ, मिठो मिठो छ है, कस्तो मिठो भएको छ।
यसमा चाहिँ हड्डी हुँदैन कि, त्यही भएर
तलिपिए पनि बोनलेसमा त हड्डी हुन्न।
ढेँडो खालको लेखेको थियो कि हो। त्यो किची किची काँडा निकाल्नुभन्दा
यस्तो बोनलेस मिठो हुन्छ। अब यही खाने है, त्यो हड्डीवाला त केलाउँदाखेरि त्यो गम गम खाना पनि गम गम खानु हो नि है, खाए जस्तो नि हुन्न क्या मलाई त हुनु त।
बोनलेस ओके। वाक्कै त्यही त। डर लाग्ने कि कता फेरि काँटा फेरि एकछिन ल्याएँ होइन, दुई पिस भयो भने बुढाबुढीले मजाले पुग्छ क्या।
यस्तो बोनलेस त नानीहरूलाई फ्राई गरेको बेसी खान्छ कि।
बच्चाले फेरि एकदिन पहिला मिहिनेत गर्नुपर्छ, टक्क राख्यो भने उनीहरूले।
जो
अनि मिठो छ नि है माछा।
हुन्छ,
हामीले सायद फर्स्ट टाइम आएको यो,
यो चाहिँ फर्स्ट टाइम हो। खालि तेलिपिया।
किनभने रेस्टुरेन्टमा चलाउने यो माछा हो क्या।
ए
रेस्टुरेन्टमा
ए
हो त यति लामो आउँछ फेरि यस्तो क्या बोनलेस।
ए यो घिउ कहिले नमिचिने भाइ, खालि घिउ मात्रै खानु मन लाग्छ मलाई त।
मलाई त ढिँडो घिउ खान यसो अलिक
मेरो बुढो झन् पहिला पहिला पटक्कै खानुहुन्थेन घिउ है, जबरजस्ती खुवाउनु त मन त्यति मन त गर्नुहुन्छ।
ल ल
आजकल चाहिँ मैले कराउँछु कि कहिले कहिले त महिनामा एक दुईचोटि त के पनि हुँदैन भन्छु, अलिअलि त खानुहुन्छ, खानु हुँदैन पहिला पहिला त झन् न, मैले छोरीहरूलाई मात्रै हो।
होइन अर्को भने
आजकल कहिले कहिले चाहिँ भातमा मजाले भुटिदिन्छु, हुँदैन घिउले खाएको म त गेस्टिक होला जस्तो हुँदैन, जति खाने घिउ खाएर चाहिँ मलाई गेस्टिक भएको छैन है, पेट दुख्दैन।
ग्यास्ट्रिक हुन्छ भनेर क्या। किनभने खान त हामीले गाउँघरमा खान्थ्यो नि त। गाउँमा चाहिँ आमाले त दुधमा घोलाइदिन्थ्यो घिउ होइन। गाउँमा त पच्थ्यो नि, दुख्थ्यो, ओकल ओह्रालो गर्थ्यो होइन, दोहोरिन्थ्यो अनि पच्थ्यो पनि। यहाँ त कहाँ अब कालबाट दुध खाए त पच्दैन अब।
झोल अलिक चाहिन्छ मलाई त फेरि, मलाई त भयो
तर मलाई कहिलेकाहीँ चाहिँ
खानुहुन्छ, कहिले कहिले त खानुहुन्छ।
कहिलेकाहीँ चाहिँ
ढेँडो त आउला जस्तो छ त, उहाँ यत्रो छ खानु
ढेँडो तिमीले ढेँडो पनि धेरै हालेको
म पनि छ क्या अलिकति यत्रो छ।
खाने हो। यो पिठो कहाँको हो? नेपालको यहीँको पिठो हो?
के ए
पिठो दिदी ल्याएको के भन्नु?
होइन, ठुलो दिदीले अस्ति गएको हप्ता सोमबार दिदी घर गएको थियो, दिदीले नेपालबाट ल्याउनु भएछ, मजाले 2-3 छाक त हुन्छ होला क्या बराबरीले कोदोको पिठो। अनि रोटी खान्छु भने पनि भ्याएन, यस्तो बिजी भएको छु म होइन।
ए भाइ बिजी के
अनि आज चाहिँ बुढोले ढेँडो खाम भन्नु भएन, झन् त्यो दिदीले दिएको प्योर गाउँको हो नि त, घान्द्रुकको दिदीको सम्धिले दिनुभएको।
बिजी के
अनि खान्छु भने त ओह्रालिसकेपछि बल्ल याद आएको। आज फेरि हेर्नु न फेरि त सधैँ फेरि बुढोले सोमबार सोमबार छुट्टी लिनुहुन्थ्यो नि त, प्रायः जसो सोमबारै लिनुहुन्छ। अनि कान्छी मैयाले छुट्टी भएर कति 7 बजे कति बजीतिर फोन गरी, मम्मी आज त डेडीको छुट्टीमा के के भेराइटी के के छ नि खानेकुरा के के पकाउनु भएछ भने होइन। ए दुई डेडी त छुट्टी लिनु भएन भन्थ्यो, किन भन्यो, किन भन्यो नि खै अब होली जाने बेलामा 2 दिन अगाडि, होली जानुभन्दा 2 दिन अगाडि लगातार 2 दिन छुट्टी लिने रे भने होइन। घर आयो, घर आएर के अरे फेरि भने कि त्यस्तरी नलिनु भन्नु, महिना हप्तामा त एकचोटि त छुट्टी लिनुपर्छ, छोरीहरूलाई कराउँछ बिचरा भन्छ क्या, त्यसरी नगर्नु भन्नु के, बरु हप्तामै छुट्टी लिनु भन्नु, त्यसरी एकैचोटि उहाँ त्यत्रो कहिले हो जान छ भनेर भन्यो। अनि फेरि बेलुका आफूले खाने बेलामा फेरि झन् डेडीको छुट्टीमा मिठो खाना पाउँछ होला त भनेर भन्यो। अनि मैले बुढो भनेँ होइन बिचरा, अनि ठुलोले पनि त्यसै भनेको थियो। अनि डेडी आफ्नो बाउले भनेको त्यसो भने त भोलि छुट्टी लिन्छु भने होइन, मङ्गलबार, ए मङ्गलबार लिन्छु भन्यो। मङ्गलबार के हो अरे?
नुनु बाहिर नि के भनेको हुन्छ
ए अँ मङ्गलबार त फेरि भोलि लिन पठाउँछ भनेर, भोलि त मेरो त उसको साथीको बर्थडे थियो, साँच्चै काम गर्ने साथीको बर्थडे जानु भन्छ।
बर्थडे।
ल त्यसो भने बुधबार लिन्छु भने, बुढोले बुधबार लिन्छु भने यो माछाहरू झिके, पहेटा थियो अस्ति छोटो उता लन्डनबाट ल्याएको त्यो सबै झिकेर राखेको थियो होइन, तितो करेला पनि झिकेछु अझै झिकेर, अनि राति दिउँसो झिकेर अनि राति मैले मेरिनेट गरेँ। अनि त बेलुका मासुहरू सबै भिजाएँ, भिजाएको थियो नि त, झिकेर राखेको थियो, पानी भिजाएर राखेको थियो यो माछा पनि। ठुलोले फेरि ए डेडीको भोलि छुट्टी हो, मेरो त भोलि त काम हो नि मम्मी बुधबार भने, म फेरि यादै नभएको, उसको बुधबार अफिसमा जानुपर्छ होइन। फेरि बाउलाई नानीको त्यसो भने ए अँ त है भनेर भोलि बिहिबार लिन्छु भनेर हिजो पनि क्यान्सल भयो। आयामा आज फेरि ल त्यसो भने बच्चाहरूको अब बिहिबार लिन्छु भन्यो। फेरि बिहिबार त ठुलोले अस्ति नै भन्थ्यो कि साथीको बिहा छ मम्मी, के अरे भोलि अस्ति नै भन्थ्यो कि साथीको बिहा छ छुट्टी अब विकडेजमा हो, छुट्टी दिन्छु दिन्न, कतिखेर छुट्टी भएर जाने हो, अल्ट्रासाउन्डमा रहेछ कि बिहा, अनि छुट्टी पायो भने जानु पर्ला के गर्ने हो भनिरहेको थियो। ठ्याक्कै हिजो त फेरि मैले त मासुहरू मेरिनेट के के गरेको थिएँ नि त, मम्मी के भोलि डेली के हो के भन्यो, अनि मैले डेली भोलि छुट्टी लिन्छु भनेको त ए मम्मीलाई कति भन्ने हो, भोलि त मेरो त साथीको बिहा हो नि, हजुर खानु के पकाएर भन्दै थियो। फेरि बाउ मानेन के बिचरा, अनि त्यो मासुहरू के के भिज्यो, अनि बाउले लिनु भोलि, अनि भोलि के अरे छुट्टी लिन मानेन। अनि फेरि भोलि त शुक्रबार लिनु नि त बुढो भन्यो त भयो भयो, अर्को अब एकैचोटि सोमबार लिन्छु, शुक्रबारमा त बिजी हुन्छ, काम गर्नु पऱ्यो नि बिजी बेलामा भन्नुभयो। अनि आजै पकाएर अनि हल्का फ्राई गरेँ, अलिअलि फ्राई गरेर राखेको छु बच्चाहरूलाई। अनि यो गरेर चाहिँ अब म्यारिनेट गरेर खै अब फ्रोजन गरिदिने हो कि त्यतिकै राख्ने हो, आइ सोमबारसम्म अब फ्रिजमा राख्नु होला। कहानी त्यस्तो भयो, छुट्टी लिनु भएन यो हप्ता, अब एकैचोटि मङ्गलबार हुन पनि हो कि बच्चाहरूले चाहिँ हप्ताको 2 दिन जस्तो लिनु डेली भन्छ।
खतरा खतरा
सानो ठुलो कराएको थियो, त्यस्तो लामो त्यस्तो ग्याप गरेर भनेको थियो, ग्यापमा छुट्टी।
सही हो,
ल गफ पनि लामो भयो, भिडियो पनि लामो भयो है, यति खानुन्जेलसम्म भिडियो एकदमै लामो हुन्छ होला। जहिले पनि मेरो भिडियो त छोटो मिठो मिठो चाहिँ छ कि छैन मेरो भ्युवर्सले पनि थाहा छ है।
मिठो भन्दा भन्दै भन्दा भन्दै एक घन्टा।
भन्दा भन्दै 1 घन्टाको हुन्छ, जहिले पनि लामो हुन्छ भिडियो। अब यति भन्दै है आजलाई बिदा चाहन्छु है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। अन्तिम समय हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली भ्युवर मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई धेरै धेरै thank you. यति भन्दै बिदा चाहन्छु है।
नमस्कार अनि सलाम सलाम।
अनि सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, आफ्नो ख्याल गर्नु होला है। Bye bye.